हेलो युट्युब फ्यामिली, के छ हो हल्का लगाइ हेर्न सक्नुहुन्छ है त। भुजुङ गाउँको मौसम यस्तो छ गाइज है, हावा हावा चलिरहेको छ है, कुहिरो लगाइरहेको छ यस्तो है गाइज हो। मनसुन भनेको यस्तै हो है, बर्खा भनेको पानी परेको अवस्था है। सब आसर गर्नमा बिजी छौँ गाइज हो। हिजो हेर्नु होला है, यस्तो छ मौसम, पानी यता हेर्न ल भान्सा चाहिँ है स्कुल पुऱ्याउनु जानु पऱ्यो गाइज है, पानी परेछ अनि अहिले चाहिँ पानी सुक्यो भनौँ है। ल भुजुङ गाउँको मौसम, ठाउँमै पानी, अहिले भर्खरै पानी सुक्ने भर्खरै पानी पर्ने भइरहेको छ है त। अहिले दामी देखेको छ है फेरि पानी सुकेको। ल भान्सा है त हेर, स्कुल जाने हो यता नि राम्रोसँग। ल ओके, ल जाउँ, let's go let's go भान्सा। म के याला क्या छ चाहिँ। ल सुनसान छ है त भुजुङ गाउँ चाहिँ। ल है त यी स्कुल जानेहरू अर्खा अहिले चाहिँ ट्र्याक लगाएको छ है त। आइतबार सोमबार मङ्गलबार चाहिँ अर्को ड्रेस, अनि त्यसपछि बुधबार बिहिबार शुक्रबार चाहिँ चुदी मुङ्या आरे क्या दिए। ल हाम्रो गाउँको म्युजियम पनि हेरिदिनु होला है, गुरुङ सङ्ग्रहालय पनि सरसफाइ गर्ने टाइम भइछ गाइज हो, हेर्नु होला है त। म चाहिँ यहाँ पुऱ्याउन जाँदैछौँ है त, पानी परेछ गाइज। ए ल के क्या मागिल वा त आमा त सारी मृग हाल्यो त। ल हे बा जाम जाम, पानी पऱ्यो, बिस्तारै बिस्तारै चिप्लिन्छ है। यस्तो छ है त, मकै पनि सबैको राम्रो भइरहेको छ। आउनु है त, आउनु भुजुङ गाउँ आउनु होला, गुरुङ सङ्ग्रहालयमा छिरेर गुरुङ ड्रेस लाउनु होला, भुजुङ गाउँको लोकल टाइपको कल्चर हेरेर जानु होला है त। मजाले आइज, के के पाइन्छ है। ल है त गाइज, अहिले चाहिँ घाम बब्बाल लाग्यो है त, घाम बब्बाल लाग्यो गाउँमा चाहिँ है गाइज। अब म चाहिँ उता हाम्रो धानको बिउ है भोलिको लागि भनेर धानको बिउ उकालेको ठाउँमा जानेछौँ है त। म चाहिँ गाइज हो। ल उताको अब आमा पार्टीहरू पनि देखाउन जानेछौँ है त। आमाहरू चाहिँ त्यहाँ बिउ उकालिरहेको छ, के गरिरहेको रहेछ म सबै देखाउने छौँ गाइज हो। ल एकछिन एकछिन रमाइलो गर्न जान्छौँ है त म आमानिर चाहिँ। ल guys go, let's go guys मसँग। ल है त गाइज, यो मकैको बिचमा हिँड्न एकदम गाह्रो गाह्रो छ गाइज, यस्तो कोतार छ कि फेरि है, त्यही भएर। ल है हाम्रो यहाँ बिउ निकाल्ने ठाउँ चाहिँ यहाँ घरबाट त अलिकति है 5 मिनट जति लाग्ने छ। म चाहिँ हिँडिसकेँ है घरबाट गाइज। ल अब कति कति निकालिसकेको रहेछ बिउ चाहिँ म चाहिँ तपाईँलाई मजाले देखाउने छौँ है त गाइज। कतिजना आएर रहेछ त्यो पनि हेर्नु देखाउने छौँ। किम्चोमा चाहिँ धमाधम असर गर्न बिजी छ है सबैजना चाहिँ। भोलि चाहिँ फेरि हाम्रो फेरि बबाल हुनेछ है फेरि गाइज। ल let's go. कोदोको बिउ ल यस्तो दामी भएको छ। मकै नेपाली मकै पनि एकदम बबाल भएको छ गाइज है, हेर्नु होला। टी सर्ट मात्रै लगाएर आएको, घामले पोल्ने भयो गाइज। यो चाहिँ ककसको बिउ होला है, दामी दामी भएको छ, मजा राम्रो राम्रो यस्तो राम्रो राम्रो हेर्नु होला है त। निकाल्नेहरू यी आमा पार्टीहरू दिदीहरू बहिनीहरू है, हेर्नु होला। बेसरी गाह्रो भएको छ अरे बिउ निकाल्न चाहिँ फेरि। ल यता गाइज बिउ निकाल्न चाहिँ एकदम गाह्रो भइरहेको छ अरे है, साह्रो। ल यहाँ निकाल्दैछ मासुले टक्क। ल लैजाउँला लैजाउँला
再过来是学会的，
त यहाँ फने खा यहाँको मलाई चिनी मलाई लगाइरहनु।
这么。
अर्को त यो छुएर चिने मलाई ज्याफुए झ्या छबायो।
किन मलाई नर आफ्नो लिरुप्लुले त दि
जरियामा चाहिन बिली जरियामा
ल है
अन्य जरियामा
त्यहाँ माथिको चाहिँ सिधाइसकेको छ। अब यहाँ सेकेन्डकोमा छ, फेरि यहाँ नि छ। ओहो गाह्रो छ गाह्रो। खोइ भयो थौँ यहाँ त नि।
यो बुयो यहाँ ल्याऊ
ल गाइस अब खाजा बनाउन जानु पर्ला है, खाजा बनाउन जानु पर्ला अब चाहिँ। ल सानो सुई त यसरी निकाल्नु पर्ने हुन्छ है त भोलिको लागि चाहिँ फेरि। ए बजेको हात यस्तो भइसकेको छ। Okay okay okay. ल त गाइस खाना पनि रेडी हुँदैछ है। अनि यता हाम्रो दाल रेडी भइसकेको छ गाइस है, मजाले हेर्न सक्नुहुन्छ, मिठो देखिरह होला है। टक्क अब खाना पाकेपछि फेरि तरकारीको लागि यहाँ आलु सिमी है छ। महिला भाइले ट्याक्क प्याजहरू टमाटरहरू काट्दैछ गाइजो है। ल भात पनि उम्लिँदैछ, सुकुटी खाने भए आउनु होला गाइजो है, स्पेसल भैँसीको सुकुटी। अनि अब म चाहिँ एकछिनपछि है त खाना लगाएर चाहिँ फेरि खेतमै जानुपर्ने हुन्छ है त गाइजो। बिउ निकालेको आमाहरूलाई भनेर खाना चाहिँ है बनाउँदैछौँ टक्क मिठो स्पेसल गाइजो है। ल घाम बाबा लगाइरहेको छ बाहिर चाहिँ मजाले। ल यता गाइजो यहाँ तरकारी, यसमा दाल है रेडी भइसक्यो। यहाँ पानी खाना थालहरू सब रेडी गरेर राखिसक्यौँ है। अब चाहिँ जान लाग्यो है त। ल यो बाबु यो जाउँ जाने होइन, let's go. के हेर्छ यो आहा कस्तो दामी हावा आएको यार, वा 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 कस्तो मजाको हावा। खेतमै गएर भेट्नेछौँ है त हामी चाहिँ। अब म खाना लगाएर जान लाग्यो है त गाइसो, खाजा लगाएर। यस्तो गर्मी भएको यार, आम्मा यस्तो आगोमा खाना बनाएको है बाबु। ल यो चाहिँ स्कुलबाट झरिसक्यौँ है। ल अब डोको बोकेर जानुपर्ने हुन्छ। ल यो प्राव यो रातो र। ल है त गाइस सबैजना चाहिँ खाजा खाँदैछौँ है त। खाजा खाजा विल्सन के छ रे? घामले पोलेर हो कि क्या हो, सबै भातै नरुच्ला जस्तो देखिरहेछ। बुझ्यो न म पनि नरुच्ला भित्रै। अब बिउ उकाल्नको लागि चाहिँ अब यति बाँकी छ गाइज है। फेरि अझै ढिटो गएर चाहिँ निकालिसक्यौँ।
这多不了啊！给嘛八个去了，八个。
लगाइछ फेरि पनि खाजा खाएर फेरि काममा लाग्यौँ है त सबैजना चाहिँ। त।